Yo what's up guys, welcome to the Python basic part 2। So आज चाहिँ हामी के पाइथनको बेसिक गर्न गइरहेको छौँ र आज हामीले सुरुमा फङ्सनमा प्यारामिटर पास गरेर हेर्छौँ र त्यसपछि हामी इरर ह्यान्डलिङतिर जान्छौँ। So let's get started. हामी चाहिँ अब सुरुमा फङ्सनमा प्यारामिटर पास गरेर हेरौँ। सो फङ्सन सुरुमा अब मैले एउटा फङ्सन क्रिएट गर्छु, जस्तै डेफ जस्तै मानौँ एरिया निकालौँ होइन, एउटा एरिया रेक्टेङ्गलको एरिया निकालौँ। सो एरिया भन्ने मैले एउटा फङ्सन बनाएँ। ओके, सो र त्यहाँभित्र मैले अब लेन्थ र ब्रेथ पास गर्नुपर्ने हुन्छ, त्यसैले अहिले म देखाउँछु तपाईँहरूलाई। अब सुरुमा हामीले प्रिन्ट गरौँ, अब लेन्थ र ब्रेथ प्रिन्ट गर्नुपर्ने हुन्छ। So print length length equals to, okay. So यसलाई मैले फर्मेटिङ गरेर प्रिन्ट गर्छु, कसरी गर्ने। सो मैले चाहिँ लेन्थलाई यल मानेर यल भेरिएबलमा स्टोर गरेर राख्नेछु, त्यही भएर मैले सुरुमा यललाई प्रिन्ट गरिदिएँ। सो ओके, मैले लेन्थमै सायद ओके मैले यल वानमा राखिदिएँ, सर ल यलमै राखौँ र यसलाई फर्मेटिङ गर्नुपर्ने हुन्छ। सो त्यसैले मैले अगाडि एफ राखिदिएको छु। ओके, सो पहिला लेन्थ प्रिन्ट गरौँ अनि त्यसपछि ब्रेथ प्रिन्ट गरौँ। ब्रेथ इक्वल्स टु बी भन्ने भेरिएबलमा स्टोर गरेर राखौँ अनि प्रिन्ट गर्दाखेरि बी नै प्रिन्ट गरिदिने र लास्टमा फाइनल्ली हामीले एरिया प्रिन्ट गरौँ equals to L into B. Okay, so अब हामीले फङ्सन हाम्रो यही हो र यो फङ्सनले चाहिँ हाम्रो लेन्थ, ब्रेथ र अनि एरिया क्यालकुलेट गर्ने काम गर्छ र यसलाई म कल गरिदिन्छु यो फङ्सनभन्दा बाहिर। ओके, सो अब चाहिँ यो चाहिँ हामीले यहाँ कुनै पनि प्यारामिटर पास गरेको छैन र हामीले कुनै पनि यल र बीको भ्यालु पास गरेको छैन। सो त्यसैले हामीले यल र बीको भ्यालु पास गर्न गरौँ र म यल र यलको भ्यालु म 2 दिन्छु र बीको भ्यालु म 5 दिन्छु। सो एरिया 2, 5 छ र यसले अब यो फङ्सन कल गर्छ एरिया, र यहाँ मैले एउटा कुनै भेरिएबल राख्छु, जस्तो मैले त्यहाँ यो फङ्सनभित्र यल र बीहरू माने हो, त्यही भएर मैले यल कमा बी गर्छु। सो अब यलले 2 स्टोर गर्छ र बीले 5 स्टोर गर्छ। यसलाई एकचोटि रन गरेर हेरौँ। ओके, तल ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ length equals to 2, breadth equals to 5, area equals to 10 आएको छ। सो यसरी चाहिँ हामीले फङ्सनमा प्यारामिटर पास गर्छौँ, भ्यालु पास गरिन्छ पाइथनमा। सो अब चाहिँ हामी एक्सेप्सन ह्यान्डलिङतिर जाऊँ। सो मैले चाहिँ एउटा के डकुमेन्ट बनाएको छु र त्यहाँ चाहिँ मैले केही एक्सेप्सनहरूको लिस्टहरू बनाएको छु र यो एरर ह्यान्डलिङहरूको केही इक्जाम्पल्सहरू पनि त्यो डकुमेन्टमा मैले राखेको छु र म यो डकुमेन्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु। मैले मेरो ड्राइभको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु र त्यहाँबाट तपाईँले इजिली डाउनलोड गर्न सक्नुहुन्छ यो, अनि सिक्न पनि सक्नुहुन्छ यहीँबाट। ओके, सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ list of standard exception. So यहाँ चाहिँ एक्सेप्सनहरूको एउटा के लिस्टहरू छ, जस्तै यहाँ जिरो डिभिजन एरर, अनि end of file error, import error, keyboard interrupt, जस्तै Ctrl+C run हुँदाखेरि कहीँ Ctrl+C थिचिहाल्यो भने इन्टरप्ट, किबोर्ड इन्टरप्ट भनेर आउटपुट आउँछ यो युज गऱ्यो भने। सो यहाँ देख्न सक्नु इन्डेक्स एरर, की एरर र सबैको डिस्क्रिप्सन पनि दिएको छ यहाँ के के काम गर्छ सबले। र यहाँ आइओ एरर देख्न सक्नुहुन्छ यदि इनपुटमा केही एरर आएको छ भने। सो यहाँ तल तल इक्जाम्पलहरू पनि छ र रेज अफ एक्सेप्सनको इक्जाम्पल पनि छ र म यसमा बिस्तारै अरू अरू के थप्छु यदि मैले पाएँ भने र मैले डिस्क्रिप्सनमा हालिदिरहेको हुन्छु लिङ्क यसको। ओके, सो यसको के छ यहाँ इक्जाम्पलहरू हेरौँ, बेसिक इक्जाम्पल। र यो चाहिँ मैले फङ्सन क्रिएट गरेर पनि गरिदिन्छु एक दुईवटा र फङ्सन क्रिएट नगरिकन गरिदिन्छु। सो यो अघिको मैले कमेन्टमा राखिदिएको छु। ओके, सो स्टार्ट गरौँ। सो हाम्रो चाहिँ अब सुरुमा हामीले अब कुनै इक्जाम्पल एउटा basic try. Okay, so a equals to input, यसलाई इन्टिजरमा इनपुट गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यसलाई इन्टिजरमा टाइप कास्ट गरिदिएँ, किन भन्दाखेरि जनरली इनपुट मात्र गऱ्यो भने पाइथनले त्यसलाई स्ट्रिङमा लिन्छ। So enter the value of a. Okay, सो यहाँ चाहिँ एउटा ब्राकेट क्लोज गरिदिन्छु अनि b equals to integer input enter the value of b। Okay, so अब चाहिँ सायद a by b भन्ने अपरेसन पर्फर्म गरौँ, डिभिजन अपरेसन पर्फर्म गरौँ। So print a by b, अथवा यसलाई तपाईँले कुनै डिभिजनभित्र भेरिएबलमा a by b गरेर राखेर अनि त्यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ, न त डाइरेक्ट यस्तो गर्न सक्नुहुन्छ। सो यसलाई ट्राई गरौँ, यो ब्लकलाई ट्राई गरौँ। यदि बीको भ्यालु बाई चान्स अब 0 इनपुट भयो भने त्यसको लागि अब त्यो एक्सेप्सन केसको लागि कोड गरौँ अब। सो ट्राई गर्ने यो ब्लक, त्यसपछि एक्सेप्ट यहाँ हेर्न सक्नुहुन्छ एक्सेप्ट। अब हामीसित अघि इरर लिस्टमा तपाईँहरू गएर हेर्नुभयो भने यहाँ 0 डिभिजर इरर पनि होला सायद, यहाँ देख्न सक्नुहुन्छ 0 डिभिजर इरर। सो रेज भयो भने division or modulo by 0 take place for all numeric types. So यहाँ तपाईँले एक्सेप्ट 0 यहाँ आइसकेको छ। So print division by 0 error. Okay, यसलाई एकचोटि रन गरेर हेरौँ। सो ओके, यहाँ के आएको छ, no connection could made because the target machine actively refuse it. Timeout के यहाँ के यसको अघि एकचोटि फेरि रन गरेर हेरौँ यसलाई। म यो माथिको पोर्सन हटाइदिन्छु कमेन्टको। ओके, यसलाई रन गरेर हेरौँ एकचोटि। ओके, यहाँ आएको छ enter the value of A भनेर आएको छ। So enter value of A भने चाहिँ मैले त्यसमा 12 इनपुट गरेँ। Okay, so enter the value of B भनेर आएको छ र त्यसमा मैले एकचोटि जेनरली डिभिजन गरेर हेरौँ, जस्तै 2 हाने मैले। सो 6.0 भनेर आएको छ र यसले चाहिँ फ्लोटमा दिएको छ भ्यालु। जेनरली पाइथनले डिभिजन अपरेसन गरेपछि फ्लोटमा निकाल्छ। ओके, एकचोटि फेरि रन गरेर हेरौँ र यसपालि इनपुट चाहिँ 0 दिउँ। सो ए को भ्यालु मैले 12 नै दिएँ र बीको भ्यालु मैले 0 दिएँ। सो मेरो आउटपुट अब आउँछ डिभिजन बाई 0 इरर। ओके, यहाँ तपाईँहरूले जे पनि दिन सक्नुहुन्छ, जस्तै अब म एउटा बेसिक दिउँ, जस्तै यो सकेट प्रोग्रामिङ हामीले गरिसकेको छौँ, त्यही भएर एउटा सानो स्याम्पल इम्पोर्ट। ओके, सो म यहाँ आफ्नो आइपी एड्रेस कसरी प्रिन्ट गर्ने त्यो पनि देखाइदिन्छु। सो इम्पोर्ट सकेट भनेर म सकेट मोडल इम्पोर्ट गरेँ यहाँ। सो अब मैले यहाँ आइपी बराबर, ओके मेरो फर्स्ट, ओके सो म इन्टरनेटसित कनेक्टेड छु। सो आइपी बराबर मैले यहाँ सकेट डट, ओके यहाँ हामीसित एउटा मेथड छ, so get host by name भनेर छ। सो आफ्नो होस्ट नेमबाट आफ्नो, सो यहाँ यतिकै थाहा पाइन्छ, सो जनरल ल्याङ्ग्वेज छ यो, एकदम इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै बुझ्न सकिन्छ। गेट होस्ट बाई नेम भनेर छ। So okay sir get host by name भनेर छ। ओके, यही हुन्छ र यसले चाहिँ हाम्रो होस्टको एड्रेस दिने काम गर्छ। सो ओके, त्यसपछि हामीले यहाँभित्र socket dot get host name यहाँ आइसकेको छ, यहाँ होस्ट नेम गरिदिउँ। ओके, सो त्यसपछि यसले हाम्रो कम्प्युटरको होस्ट नेम लिन्छ र त्यो होस्ट नेमले हाम्रो यो socket dot get host by नेमले त्यसलाई आइपीमा, त्यसको आइपीमा आइपी त्यो नेमबाट होस्ट नेमबाट त्यसलाई आइपीमा चेन्ज गरेर त्यो आइपी चाहिँ हाम्रो आइपीमा भेरिएबलमा गएर स्टोर हुन्छ। र म यहाँ प्रिन्ट आइपी गरिदिन्छु। एकचोटि यसलाई रन गरेर हेरौँ केही एरर आउँछ भने सायद। ओके, यहाँ 169.254.15.145 भनेर त मेरो आइपी प्रिन्ट गरिदिएको छ यसले। ओके, सो यहाँ चाहिँ अब मैले यहाँ सायद यदि बाई चान्स एक्सेप्ट, ओके अब चाहिँ केही, अब सायद हाम्रो मोडल इम्पोर्ट गर्ने मोडलमै एरर छ भने मोडल एरर भनेर प्रिन्ट गर भन्नुपर्ने हुन्छ। सो यहाँ त्यसको लागि हामीसित इम्पोर्ट एरर भन्ने छ, त्यो आइएमपी, ओके यहाँ आइसकेको छ इम्पोर्ट एरर। सो मलाई चाहिँ यहाँ अब प्रिन्ट इम्पोर्टिङ ERROR error भनेर प्रिन्ट गरिदिन्छु र मैले यहाँ सकेटको टी एकचोटि हटाएर टेस्ट हान्छु। सो ओके, रन गरौँ यसलाई एकचोटि।
र यहाँ देख्न सक्नुहुन्छ इम्पोर्टिङ एरर भनेर आएको छ। सो यसरी चाहिँ हामीले एक्सेप्सन ह्यान्डलिङ गर्न सकिन्छ। सो यहाँ अब तपाईँहरूले अझै गर्न जस्तै र अर्को छ, अब फेरि डकुमेन्टमा जाऊँ हामी हेरौँ। सो अर्को छ हामीसित, ओके यहाँ फाइल एउटा दिएको छ इक्जाम्पल, फाइललाई रिड गरेर र त्यसमा एक्सेप्सन ह्यान्डलिङ लगाएको छ। यो चाहिँ हामी फाइल ह्यान्डलिङतिर जाँदाखेरि गरिन्छ अर्को नेक्स्ट ट्युटोरियलमा। सो अर्को छ यहाँ raise exception, sorry raise exception. So अब चाहिँ हामी एउटा गरौँ र ट्राई र फाइनल्ली भन्ने पनि हुन्छ। तपाईँले यस्तो एउटा फाइनल्ली पनि दिन सक्नुहुन्छ। फाइनल्ली ओके यहाँ यस्तो गरेर यदि मोडल एरर छ भने फाइनल्ली तपाईँले ओके यहाँ यसलाई जस्तो जस्तै राखौँ। यो finally print IP is OBTAINED obtained. Okay, यो चाहिँ फाइनल्ली, यो फाइनल्ली ब्लक चाहिँ माथि ट्राई ब्लकले के अरे एक्सेप्सन दिए पनि नदिए पनि त्यो चाहिँ अलवेज एक्जिक्युट हुन्छ। सो यसलाई एकचोटि रन गरेर हेरौँ। ओके, यहाँ इम्पोर्टिङ एरर अनि आइपी is obtain भनेको छ। यसको मतलब यो तलको चाहिँ अलवेज एक्जिक्युट हुन्छ, यो आइपी is obtain भन्ने चाहिँ अलवेज एक्जिक्युट हुन्छ, माथि ट्राई ब्लकले एक्सेप्सन दियोस् कि नदियोस्। ओके, सो एकचोटि यहाँ सकेट भनेरै हालौँ। ओके, यसलाई एकचोटि रन गरेर हेरौँ। सो यहाँ देख्न सक्नुहुन्छ आइपी is obtain भनेर माथि आइपी एड्रेस दिएको छ। सो यो चाहिँ भयो हाम्रो एक्सेप्सन ह्यान्डलिङमा ट्राई र फाइनल ब्लक। सो अर्को हाम्रो छ राइज एक्सेप्सन भन्ने। सो एकचोटि त्यसलाई पनि ट्राई गरौँ। सो त्यसको लागि मसित ए भन्ने मैले एउटा भेरिएबल माने र त्यसमा मैले 1 इनपुट गरेँ र बी भन्ने भेरिएबल माने र त्यसमा मैले 0 इनपुट 0 भन्ने भेरिएबल ओके सरी भ्यालु हालेँ। सो यदि अब मैले चेक गर्न सक्छु र मैले त्यही ए बाई बीको अपरेसन पर्फर्म गर्न सक्छु डिभिजनको। सो त्यही गरौँ। सो if यदि बी 0 छ भने सायद अब भ्यालु एरर प्रिन्ट गरिदिएँ, नत्र भए ए बाई बी नै गरिदिएँ भनेर त्यो त्यसको लागि प्रोग्राम गरौँ। सो बी यदि बी इक्वल्स टु 0 छ भने, बी इक्वल्स टु 0 छ भने सो ओके यहाँ आइसक्यो रेज भ्यालु एरर के त, सो भ्यालु एरर अनि र प्रिन्ट गर्दाखेरि चाहिँ ओके सो भ्यालु एरर भन्दा पनि डिभिजन बाई 0 एरर गरिदिउँ। Division zero division error गरिदिउँ र यहाँपट्टि गरिदिउँ division by 0 error. Okay, so त्यसपछि चाहिँ यदि इल्स कन्डिसनमा यदि इल्स छ भने प्रिन्ट ए बाई बी नै प्रिन्ट गरिदिएँ। सो एकचोटि यसलाई रन गरेर हेरौँ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ एरर आएको छ। So division error, division by 0 error भनेर आएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र यदि मैले यो बीको साटो 2 हालिदिन्छु र एकचोटि रन गरेर हेरौँ यसमा के आउँछ आउटपुट। सो यहाँ देख्न सक्नुहुन्छ 0.5 आएको छ आउटपुट। सो यसरी चाहिँ हामीले रेज एक्सेप्सन पनि गरिन्छ यसरी पाइथनमा। सो यो फाइलमा चाहिँ मैले केही अपडेटहरू गरेर डिस्क्रिप्सनमा हालिदिन्छु। सो आजको लागि चाहिँ एरर ह्यान्डलिङमा यति नै। सो भोलि चाहिँ हामीले फाइल ह्यान्डलिङको एउटा कुनै एक दुईवटा स्याम्पलहरू हेर्छौँ र लास्टमा चाहिँ हामीले अब सकेट प्रोग्रामिङमा अस्ति म्यासेज मात्र ट्रान्सफर गरेको थियौँ र हामीले चाहिँ अब सकेट प्रोग्रामिङमा एउटा फाइल ट्रान्सफर गर्छौँ। फाइलको एक्सटेन्सन जे पनि हुनसक्छ, .exe, .mp3, .txt जुनसुकै फाइल पनि हामीले ट्रान्सफर गर्न सकिन्छ। र यही सकेट मेथड युज गरेर मैले एउटा file sharing something application exe application बनाएको थिएँ र त्यसको भिडियो तपाईँले मेरो च्यानलमा पाउन सक्नुहुन्छ। म त्यो भिडियो पनि मेरो यो प्लेलिस्टमा हालिदिन्छु, तपाईँहरू प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ यो च्यानलको। त्यहाँ पाइथन र वेब डेभलपमेन्टको ट्युटोरियलहरू छ र त्यसमा नि हेर्न सक्नुहुन्छ, जसलाई जेमा इन्ट्रेस्ट छ त्यो हेर्न सक्नुहुन्छ। सो आजको लागि यति नै।